ओके, आज चाहिँ हामी डिफरेन्स बिट्विन चेक एन्ड ड्राफ्टको बारेमा चाहिँ पढ्नेछौँ है। सबैजना हाम्रो यो लाइभ क्लासमा जोइन हुनुहोला है त। र अब हामी ढिला नगरिकन सुरु गर्छौँ। Difference between cheque and draft है। अब यसको पहिलो फिचर्स के रहेको छ भन्दाखेरि इस्युड बाई है, issued by cheque. Cheque issue कसले गर्छ? एकाउन्ट होल्डरले गर्छ। एकाउन्ट होल्डर भनेको ड्रयर है। चेक कसले इस्यु गर्छ भन्दाखेरि ड्रयरले इस्यु गर्छ। त्यसै गरी ड्राफ्ट कसले इस्यु गर्छ? ब्याङ्कले इस्यु गर्छ। ब्याङ्कले ड्राफ्ट के गर्छ? जारी गर्छ। अब चेकमा है त, चेकमा चाहिँ पेमेन्ट ग्यारेन्टी। अब यसमा चाहिँ पेमेन्टको ग्यारेन्टी हुँदैन है, not guaranteed. अनि depends on funds in account. अब यसमा चाहिँ एकाउन्टमा जति फन्ड्स छ, जति पैसा छ, त्यसमा चाहिँ के गर्छ त? डिपेन्ड गर्छ। त्यसै गरी ड्राफ्ट चाहिँ के हुन्छ त भन्दा ड्राफ्टको पेमेन्ट चाहिँ के हुन्छ त? ग्यारेन्टेड बाई ब्याङ्क। ब्याङ्कले चाहिँ के गर्छ? ग्यारेन्टी गर्छ, ग्यारेन्टेड गर्छ। त्यसै गरी प्रोसेस टाइम इन चेक। अब चेकमा चाहिँ चेकको प्रोसेसिङ टाइम कस्तो हुन्छ भन्दाखेरि can take time to clear भन्दा भनेको त्यो चेक क्लियर गर्नको लागि है, चेक क्लियरेन्स गर्नको लागि, क्लियर गर्नको लागि चाहिँ टाइम लाग्छ है। किन टाइम लाग्छ भन्दाखेरि it can be bounce if funds are insufficient. यदि फन्ड्स चाहिँ सफिसियन्ट छैन, इन्सफिसियन्ट छ, अपर्याप्त मात्रामा छ भने त्यति बेलामा के हुन्छ त भन्दाखेरि त्यति बेलामा चेक के हुन्छ? बाउन्स हुन सक्ने सम्भावना हुन्छ। अब ड्राफ्ट के हुन्छ भन्दाखेरि ड्राफ्टको प्रोसेसिङ टाइम कस्तो हुन्छ भन्दाखेरि क्लियर्स इमिडिएटली। यो चाहिँ इमिडिएटली के हुन्छ? क्लियर हुन्छ। Why? Because money is already paid. किनभनेदेखि पैसा चाहिँ पहिले नै भुक्तानी गरिसकेको कारणले गर्दाखेरि यसको चाहिँ इमिडिएटली, यो चाहिँ इमिडिएटली के हुन्छ? क्लियर हुन्छ है। अब सेक्युरिटीमा जाउँ है त। चेकको सेक्युरिटी कस्तो छ भन्दाखेरि लेस सेक्योर, यो चाहिँ एकदमै लेस सेक्योर छ है, कम सुरक्षित छ। As it can be bounce है, यो चाहिँ कम सुरक्षित छ है। किन कम सुरक्षित छ भन्दाखेरि यो चाहिँ बाउन्स हुन सक्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको सुरक्षा चाहिँ कस्तो छ भन्दाखेरि एकदमै कम सेक्योर छ कि कम सुरक्षित छ। ड्राफ्ट चाहिँ के हुन्छ भन्दाखेरि ड्राफ्ट चाहिँ मोर सेक्योर हुन्छ है, एकदमै धेरै सुरक्षित हुन्छ ड्राफ्ट चाहिँ। किन भन्दाखेरि as it can not be bounce है, यो चाहिँ बाउन्स हुन सक्ने यसको चान्स चाहिँ हुँदैन है, यसको बाउन्स हुन सक्ने चान्स हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ ड्राफ्ट चाहिँ के हुन्छ त? मोर सेक्योर हुन्छ। त्यसै गरी युसेजमा है त, अब यो कुन कुन ठाउँमा चाहिँ, अब यो चाहिँ युज चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि युज फर पर्सनल पेमेन्ट भनेको व्यक्तिगत भुक्तानीको लागि र बिलहरू तिर्नको लागि चाहिँ युज हुन्छ। And bills, personal payment and bills है। It is use for personal payment, it is use for bill, bill तिर्नको लागि, व्यक्तिगत भुक्तानीको लागि चाहिँ यो युज भइरहेको हुन्छ, प्रयोगमा आएको हुन्छ। त्यसै गरी ड्राफ्ट कहाँ युज हुन्छ? It is use for large official or business payment. यो चाहिँ व्यावसायिक भुक्तानीको लागि है, ठुलो अफिसियल र व्यावसायिक भुक्तानीको लागि चाहिँ ड्राफ्ट चाहिँ प्रयोगमा आएको हुन्छ। अब चेकको ट्रान्सफरेबिलिटी कस्तो हुन्छ भन्दाखेरि it can be transfer to other. Cheque चाहिँ अरूलाई ट्रान्सफर गर्न मिल्छ, हस्तान्तरण गर्न मिल्छ है। चेक चाहिँ के गर्न मिल्छ? हस्तान्तरण गर्न मिल्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ चेक एउटा खाताबाट अर्को खातामा, एउटा व्यक्तिले अर्को व्यक्तिमा चाहिँ चेक चाहिँ के गर्न मिल्छ? ट्रान्सफर गर्न मिल्छ, सार्न चाहिँ मिल्छ है। अब ड्राफ्ट चाहिँ not easily transferable है। ड्राफ्ट चाहिँ इजिली ट्रान्सफर हुन सक्दैन, सजिलै हस्तान्तरण हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि it is made to a specific person. यो चाहिँ एउटा निश्चित व्यक्तिको लागि चाहिँ बनाइएको हुन्छ, एउटा निश्चित व्यक्तिको लागि यो बनाइएको हुन्छ, स्पेसिफिक पर्सनको लागि बनाइएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो इजिली ट्रान्सफर हुन सक्दैन। अब चेकमा चाहिँ रिस्क अफ बाउन्स है त, बाउन्स हुने सम्भावना, बाउन्स हुने रिस्क जोखिम चाहिँ कतिको छ भन्दाखेरि हाई छ है, एकदमै उच्च छ। If there are insufficient fund in the account, यदि एकाउन्टमा चाहिँ सफिसियन्ट फन्ड छैन, इन्सफिसियन्ट फन्ड छ, है। इन्सफिसियन्ट फन्ड छ भनेको पर्याप्त मात्रामा पैसा छैन है, अपर्याप्त मात्रामा मात्रै छ, पर्याप्त मात्रामा छैन, पुग्ने पैसा छैन। यदि ब्याङ्कमा पुग्ने पैसा छैन, इन्सफिसियन्ट छ पैसा भने त्यति बेलामा चाहिँ बाउन्स हुने चाहिँ धेरै हाई रिस्क हुन्छ क्या, बाउन्सको चाहिँ एकदमै हाई चान्स हुन्छ। त्यसै गरी ड्राफ्टको रिस्क अफ बाउन्स कस्तो छ भन्दाखेरि लो छ, एकदमै लो हुन्छ है। ड्राफ्टमा चाहिँ कस्तो हुन्छ? बाउन्स हुने चान्स लो हुन्छ। किन भन्दाखेरि as bank already holds the money, ब्याङ्कले अलरेडी मनी चाहिँ के गरेको हुन्छ त? होल्ड गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बाउन्स हुने रिस्क चाहिँ एकदमै लो हुन्छ है यसमा। अनि अब चेकमा चाहिँ अब फिज है, fee may have lower fees। Fee कति छ त? अब चेकमा चाहिँ फी कति छ भन्दाखेरि may have lower fees depending on the bank। अब त्यो ब्याङ्कमा चाहिँ डिपेन्ड हुन्छ कि है। मे have lower fees भनेको ब्याङ्क चेककोमा चाहिँ फी चाहिँ लोवर पनि हुनसक्छ है, तर यो चाहिँ ब्याङ्क अनुसार चाहिँ हुन्छ कि डिपेन्डिङ अन the bank भनेको छ नि त होइन, ब्याङ्क अनुसार डिपेन्ड हुन्छ यो चाहिँ। अब ड्राफ्टमा कस्तो छ फी भन्दाखेरि जेनरली हायर फी है, higher fee for issuing draft। यदि ड्राफ्ट इस्यु गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाई फी चाहिँ के गर्नुपर्ने हुन्छ त? तिर्नुपर्ने हुन्छ। तर चेकमा चाहिँ फी तिर्नु पर्दैन, फी तिरे पनि एकदमै लोवर हुन्छ, त्यो पनि डिपेन्डिङ अपन ब्याङ्क हुन्छ कि है, ब्याङ्क अनुसार चाहिँ हुन्छ यो चाहिँ। ड्राफ्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाई फी जेनरली होइन, सामान्यतया हाई फी भनेको एकदमै उच्च फी चाहिँ तिर्नुपर्ने हुन्छ यदि ड्राफ्ट इस्यु गरियो भने है। अब हामी यो ड्राफ्ट र चेकको बारेमा ड्राफ्ट र चेकको डिफरेन्स बिट्विन सबैजनाले बुझ्नुभयो है। यदि बुझ्नु भएको छैन भने you can ask a question, okay? यदि हजुरहरूले बुझ्नु भएको छैन भने if you don't understand, you can ask a question। यदि बुझ्नु भएको छैन भने क्वेसन सोध्न सक्नुहुन्छ। ओके, ल ठिक छ, म एकचोटि फेरि भनिदिन्छु है त। चेक र ड्राफ्ट बिचको फरक हामी अहिले के पढ्दैछौँ? चेक र ड्राफ्ट बिचको फरक पढ्दैछौँ है। ल अब चेक कसले इस्यु गर्छ त? चेक कसले जारी गर्छ त है? अब हामी यो फिचर्सको आधारमा चाहिँ हामी यो चेक र ड्राफ्टको चाहिँ डिफरेन्स चाहिँ हामी छुट्याउँछौँ है। हामी के को आधारमा डिफरेन्स छुट्याउँदैछौँ? चेक र ड्राफ्टको डिफरेन्स हामीले के को आधारमा छुट्याउँदैछौँ? फिचर्सको आधारमा हामीले चेक र ड्राफ्टको चाहिँ डिफरेन्स बिट्विन छुट्याउँदैछौँ है। अब ल चेकको इस्यु कसले गर्छ त? चेक जारी कसले गर्छ भन्दाखेरि चेक जारी एकाउन्ट होल्डरले गर्छ है, ड्रयरले गर्छ, बुझ्नुभयो नि? एकाउन्ट होल्डरले गर्छ। जसको ब्याङ्कमा चाहिँ खाता छ होइन, जसको ब्याङ्कमा खाता छ उसले के गर्छ त? चेक जारी गर्छ। यदि मेरो ब्याङ्कमा खाता छ भने मैले के गर्न सक्छु? चेक जारी गर्न सक्छु, बुझ्नुभयो नि है। जसको ब्याङ्कमा खाता छ उसले के गर्छ? चेक जारी गर्छ, मतलब ड्रयरले, त्यसलाई के भनिन्छ? ड्रयर भनिन्छ। ड्रयरले के गर्छ त? चेक इस्यु गर्छ। अब ड्राफ्ट कसले इस्यु गर्छ? ड्राफ्ट कसले गर्छ? सम्बन्धित ब्याङ्कले चाहिँ के गर्छ त? ड्राफ्टको इस्यु गर्छ, ब्याङ्कले गर्छ है। ड्राफ्ट कसले जारी गर्छ भन्दाखेरि ब्याङ्कले गर्छ भनेर यदि एमसिक्यूमा आयो भने ड्राफ्ट कसले जारी गर्छ भनेर सोध्यो भने हामीले ब्याङ्कले भनेर लेख्नुपर्छ। ब्याङ्कले भनेर चाहिँ हामीले के गर्नु पर्यो? लेख्नु पर्यो है। अब पेमेन्ट ग्यारेन्टी, अब चेकमा चाहिँ पेमेन्ट ग्यारेन्टी कसले गर्छ भन्दाखेरि not guaranteed होइन, यसमा चाहिँ ग्यारेन्टी हुँदैन। Depends on funds in account। अब एकाउन्टमा होइन, आफ्नो खातामा भएको पैसा, आफ्नो खातामा भएको फन्डमा चाहिँ डिपेन्ड हुन्छ कि है। यसमा चाहिँ ग्यारेन्टी बस्ने कोही पनि हुँदैन है भन्न खोजेको। अब ड्राफ्टमा चाहिँ पेमेन्ट ग्यारेन्टी भनेको भुक्तानीको ग्यारेन्टी कसले लिन्छ भन्दाखेरि ग्यारेन्टेड बाई ब्याङ्क होइन, ब्याङ्कले चाहिँ के गर्छ त? ग्यारेन्टी बस्छ है। अब प्रोसेसिङ टाइम, अब चेकको प्रोसेसिङ टाइम चाहिँ कति हुन्छ भन्दाखेरि can take time to clear है। चेक क्लियर गर्नको लागि, चेक चाहिँ क्लियरेन्स हुनको लागि चाहिँ टाइम लाग्छ। क्या किन भन्दाखेरि it can be bounce if funds are insufficient होइन, इनसफिसियन्ट यदि फन्ड्स चाहिँ पैसा चाहिँ ब्याङ्कमा पर्याप्त मात्रामा छैन भने यो चाहिँ जति बेला पनि के हुनसक्छ? बाउन्स हुनसक्छ। त्यसैले चेक चाहिँ क्लियर हुनको लागि चाहिँ टाइम लाग्ने हो, बुझ्नुभयो?
अब ड्राफ्टको प्रोसेसिङ टाइम चाहिँ कति हुन्छ भन्दाखेरि क्लियर्स इमिडिएटली है। अब ड्राफ्ट चाहिँ इमिडिएटली के हुन्छ? क्लियर हुन्छ। किन क्लियर हुन्छ इमिडिएटली? छिट्टै क्लियर हुन्छ ड्राफ्ट। किन भन्दाखेरि because money is already paid भनेको पैसा पहिले नै तिरिसकेको हुन्छ नि त। पैसा पहिले नै तिरिसकेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त? ड्राफ्ट चाहिँ छिट्टै क्लियर हुन्छ। अब चेकमा सेक्युरिटी है त, चेकको सुरक्षा कतिको हुन्छ भन्दाखेरि चाहिँ लेस सेक्योर के, एकदमै कम सुरक्षित हुन्छ। किन कम सुरक्षित हुन्छ भन्दाखेरि it can be bounce, यो चाहिँ बाउन्स हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै लेस सेक्योर हुन्छ। अनि त्यसै गरी अर्को ड्राफ्टमा रहेको छ ड्राफ्टको सेक्युरिटी है त। ड्राफ्ट कतिको सुरक्षित हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मोर सेक्योर हुन्छ। किन मोर सेक्योर हुन्छ? किन भन्दाखेरि as it can not bounce, किनभनेदेखि यो बाउन्स हुन सक् यस यो चाहिँ बाउन्स न हुँदैन क्या होइन। It can not bounce, यो बाउन्स हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै हाइली सेक्योर हुन्छ है, मोर सेक्योर हुन्छ। अब त्यसै गरी चेकको युज कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ भन्दाखेरि use for personal payment and bills. Cheque is use for personal payment है, चेक चाहिँ व्यक्तिगत भुक्तानीको लागि प्रयोग गरिन्छ। अनि अर्को कुरा भनेको चेक बिलको लागि, बिल तिर्नको लागि पनि प्रयोग हुन्छ है। ओके, ड्राफ्टको युसेज भनेको ड्राफ्टको प्रयोग कहाँ हुन्छ भन्दाखेरि ड्राफ्टको प्रयोग it is use for large official or business payment. ड्राफ्टको use ठुलो होइन, एकदमै लार्ज ठुलो अनि अफिसियल है र व्यावसायिक भुक्तानीको लागि चाहिँ ड्राफ्टको पेमेन्ट हुन्छ। बुझ्नुभयो नि है। अब चेक है त, अब हस्तान्तरण, चेक कसलाई हस्तान्तरण हुन्छ, चेक हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा है त। It can be transfer to other, cheque चाहिँ सजिलै अरूलाई हामीले ट्रान्सफर गर्न सक्छौँ है। चेक चाहिँ ट्रान्सफर हुन्छ है थ्रु इन्डोर्समेन्ट है। यो चाहिँ हस्तान्तरणीय हुन्छ कि चेक चाहिँ कस्तो हुन्छ, हस्तान्तरणीय हुन्छ, हस्तान्तरणीय हुन्छ। एउटा एकाउन्टबाट अर्को एकाउन्ट, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ चेक के हुन्छ, ट्रान्सफर हुन्छ। त्यसै गरी ड्राफ्ट है, ड्राफ्टको ट्रान्सफरेबिलिटी हुन्छ, not easily transferable है। यो चाहिँ सजिलै ट्रान्सफर हुन सक्दैन है, यो सजिलै ट्रान्सफर हुन सक्दैन। किन सक्दैन भन्दाखेरि made to a specific person, यो ड्राफ्ट चाहिँ स्पेसिफिक पर्सनको लागि बनाइएको हुन्छ, जारी गरिएको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ सजिलैसँगले चाहिँ ट्रान्सफर हुन सक्दैन। अब चेकको रिस्क अफ बाउन्स होइन, बाउन्स हुने रिस्क चाहिँ कतिको छ भन्दाखेरि एकदमै हाई छ के, चेकमा चाहिँ हाई रिस्क अफ बाउन्स छ। If there draft, अब ड्राफ्टमा जाउँ है त। अब ड्राफ्टको रिस्क अफ बाउन्स कतिको छ भन्दाखेरि एकदमै लो छ, as the bank already holds the money है। अब ड्राफ्टको बाउन्स हुने रिस्क कति छ त, एकदमै न्यून छ कि कम छ। किन कम छ भन्दाखेरि as the bank already holds the money, ब्याङ्कले अलरेडी चाहिँ के गरेको हुन्छ त, के गरेको हुन्छ त, मनी चाहिँ होल्ड गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बाउन्स हुने चान्स चाहिँ एकदमै के हुन्छ त, कम हुन्छ। फिजमा जाउँ है त, अब चेकको फिजमा है त, चेक अब फिजको आधारमा चाहिँ चेक र ड्राफ्टको डिफ्रेन्स हेरौँ है। May have lower fees depending on the bank. अब यो चाहिँ अब के हुन्छ भन्दाखेरि ब्याङ्क अनुसार चाहिँ डिपेन्ड गर्छ कि होइन, लोवर फी हुन पनि सक्छ र नहुन पनि सक्छ कि यसमा चाहिँ फी लगाउन पनि सक्छ नलगाउन पनि सक्छ है। यसमा चाहिँ त्यो चाहिँ अब ब्याङ्क अनुसार चाहिँ डिपेन्ड गर्छ। यसको चाहिँ एकदमै कम फी लगायो भने पनि एकदमै कम फी लगाउँछ ब्याङ्कले, तर ड्राफ्टमा चाहिँ जेनरली सामान्यतया होइन higher fee for issuing draft होइन, ड्राफ्ट इस्यु गर्दाखेरि चाहिँ हाई फी चाहिँ लगाइएको हुन्छ भने चेक इस्यु गर्दाखेरि चाहिँ फी लगाएको हुन पनि सक्छ र एकदमै कम फी लगाएको पनि हुन सक्छ। यो चाहिँ डिपेन्डिङ अन ब्याङ्क, ब्याङ्कमा डिपेन्ड हुन्छ है। यसमा चाहिँ ड्राफ्टमा चाहिँ के हुन्छ भन्दाखेरि higher fees for issuing draft, यदि कसैले ड्राफ्ट इस्यु गर्छ भने त्यो ड्राफ्टमा चाहिँ हायर फी भनेको धेरै फी चाहिँ लगाइएको हुन्छ। ल अब चाहिँ सबैजनाले बुझ्नुभयो चेक र ड्राफ्टको डिफरेन्स बिट्विन हजुरहरूले बुझ्नुभयो? ओके, अझै पनि केही बुझ्नु भएको छैन भने you can ask me है। If you don't understand you can ask me. यदि अझै पनि बुझ्नु भएको छैन भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
होइन? अब difference between cheque and draft भनेर प्रश्नमा, क्वेसनमा आयो भने तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ है। यसरी नै लेख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ कि है। यसरी नै लेखेको राम्रो। फिचर्सको आधारमा भनेर फिचर्स छुट्याउने, त्यस पछाडि चेकलाई एउटा लाइनमा लेख्ने अनि ड्राफ्टलाई एउटा लाइनमा लेखेर त्यो फिचर्सको आधारमा चाहिँ हामीले डिफरेन्स छुट्यायो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। ल, हामीले इक्जाममा लेख्ने तरिका पनि यस्तै हो है। ल, अब त्यसै गरी अर्को रहेको छ बिल कलेक्सन। बिल कलेक्सन भनेको के हो? What is mean by bill collection? ल है त, बिल कलेक्सन भनेको के हो त? बिल कलेक्सन भनेको एउटा प्रोसेस हो, प्रक्रिया हो, होइन? जहाँ चाहिँ ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ के, institution helps collect payment on behalf of person or business, होइन? पर्सन अथवा व्यक्तिको, होइन, कुनै इन्डिभिजुअल व्यक्तिको अथवा बिजनेस अर्गनाइजेसनको बिलहरूलाई जसले के गर्छ भन्दाखेरि कलेक्ट गर्छ है। के गर्छ? कलेक्ट गर्छ। Bill collection, meaning of bill collection. Bill collection refers to the process. Bill collection refers to the process where a bank or financial institution helps collect payment on behalf of a person or business. यो भनेको बुझ्नुभयो? Bill collection refers to the process. Bill collection refers to the process where a bank and financial institution helps collect payment on behalf of person or business. It involves presenting bills or invoice to a buyers. Buyers means debtor for payment either at maturity date, due date, है, ड्यु डेट निश्चित समय भयो, or when a certain conditions are met. अब यो भनेको के हो? ओके, बिल कलेक्सन भनेको के रहेछ? Bill collection refers to the process where a bank or financial institution helps individual or business collect payment from their customer है। उसले चाहिँ के गर्छ? ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ त? आफ्नो कस्टमरबाट पेमेन्ट चाहिँ के गर्छ त? कलेक्ट गर्छ है। ल, बिल कलेक्सन भनेको त्यस्तो प्रक्रिया हो है, त्यस्तो प्रक्रिया हो जसमा एउटा बैंक वा वित्तीय संस्था कुनै व्यक्तित्व वा व्यवसायको तर्फबाट के गर्छ भन्दाखेरि भुक्तानी सङ्कलन गर्छ है। पैसालाई के गर्छ? सङ्कलन गर्न मद्दत गर्छ है त। बुझ्नुभयो? बिल कलेक्सन भनेको के रहेछ त? त्यस्तो प्रक्रिया रहेछ जसमा चाहिँ एउटा बैंक वा वित्तीय संस्थाले चाहिँ कुनै व्यक्तिको अथवा कुनै पनि व्यावसायिक संस्थाको तर्फबाट चाहिँ उसले के गर्छ त? भुक्तानी सङ्कलन गर्न मद्दत गर्दछ है। बैंक वा वित्तीय संस्थाले चाहिँ ग्राहकबाट भुक्तानी सङ्कलन गरेर के बैंक वा वित्तीय संस्थाले के गर्छ त? ग्राहकबाट भुक्तानी सङ्कलन गर्दछ र त्यो भुक्तानी सङ्कलन गरेको जुन रकम हुन्छ नि, त्यो रकम चाहिँ सम्बन्धित व्यक्ति वा व्यवसायलाई के गर्छ? पठाउँछ। बुझ्नुभयो? बुझ्नुभयो है?
बुझ्नुभयो नि? है, बुझ्नुभयो होइन? ल ठिक छ। Bill collection refers to the process where a bank or financial institution helps collect payment on behalf of person or business. यो भनेको चाहिँ के हो भन्दाखेरि बिल कलेक्सन भनेको के रहेछ त? त्यस्तो प्रक्रिया हो कि जसमा चाहिँ एउटा बैंक अथवा एउटा वित्तीय संस्थाले कुनै एक व्यक्ति वा व्यवसायको चाहिँ तर्फबाट चाहिँ के गर्छ त? भुक्तानी सङ्कलन गर्न मद्दत गर्छ भनेको। बुझ्नुभयो नि अब चाहिँ है। It involves presenting bills or invoices to buyer for payment either at maturity or when certain conditions are met. Bank वा वित्तीय संस्थाले ग्राहकबाट भुक्तानी सङ्कलन गर्छ र त्यो भुक्तानी त्यो सङ्कलन त्यो जुन भुक्तानी सङ्कलन गर्छ नि, हो त्यो भुक्तानी सङ्कलन गरेको जुन रकम हुन्छ नि, हो त्यो रकम चाहिँ सम्बन्धित व्यक्ति वा व्यवसायलाई के गर्छ? पठाउँछ। अब त बुझ्नुभयो है? बुझ्नुभयो है सबैजनाले? Key parties involve in bill collection. Bill कलेक्सनमा involve भएका पार्टिजहरू के के हुन् भन्दाखेरि अघिको जस्तै एउटा ड्रयर्स भयो होइन? ड्रयर भनेको seller or exporter, the person who has the claim to receive the payment है। Okay, key parties involve in bill collection. Bill कलेक्सनमा involve भएका पार्टिजहरू हामी पढ्दैछौँ है। एउटा रहेको छ ड्रयर। ड्रयर भनेको सेलर अथवा एक्सपोर्टर भयो है। The person who has the claim to receive payment. यो भनेको के हो त? The person or business who has to receive the payment है। यो भनेको के हो? के हो यो भनेको? यो चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति वा व्यवसाय हो जसले के गर्दछ त भन्दाखेरि भुक्तानी प्राप्त गर्दछ है। Who has the claim to receive the payment. अब त्यसै गरी अर्को रहेको छ ड्रई। ड्रई भनेको के हो त? बायर, इम्पोर्टर भयो होइन, जसले चाहिँ के गर्छ? बाई गर्छ। The person who need to make the payment है। यो भनेको के हो? ड्रई भनेको के रहेछ? बायर रहेछ है। यो के हो त? त्यो बैङ्क वा वित्तीय संस्था हो जसले चाहिँ के गर्छ भन्दाखेरि ड्रयरको तर्फबाट चाहिँ भुक्तानी सङ्कलन गर्न मद्दत गर्छ कि। यसले के गर्छ भन्दाखेरि ड्रईले के गर्छ भन्दाखेरि ग्राहकबाट चाहिँ भुक्तानी सङ्कलन गर्छ र कसलाई पठाउँछ यसले? ड्रयरलाई पठाउँछ। अब त्यसै गरी अर्को रहेको छ कलेक्टिङ ब्याङ्क है। अर्को के रहेको छ? Collecting bank. The bank of the buyer drawer, the bank of the drawer or seller who collects payment. Collecting bank भनेको अब पेमेन्ट कलेक्ट गर्ने ब्याङ्क भयो। अर्को भनेको रेमिटिङ ब्याङ्क। रेमिटिङ ब्याङ्क भनेको के हो भन्दाखेरि the bank that send the bill to the drawee. Remitting bank भनेको त्यस्तो ब्याङ्क हो जसले चाहिँ बिललाई के गर्छ भन्दाखेरि ड्रई मार्फत चाहिँ के गर्छ? सेन्ड गर्छ। बायर्सलाई चाहिँ बिल के गर्छ? सेन्ड गर्छ। ल, अब अर्को रहेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। लैजाऊ है लैजाऊ माया, कहिले लैजाऊ भन्दिन। के भयो? जाऊ त भित्र गएर बस। पढ्दैन, म यहाँ पढ्दैछु। नबोल। मोबाइल त चाहिहाल्छ नि, खोल्दिनँ। यहाँ के छ तेरो? के छ तेरो यहाँ? यहीँबाट दिन्छु म आफै झ्यालबाट तँलाई।
यस्ता ट्रान्जेक्सनहरू चाहिँ देखाइएको चाहिँ एउटा मन्थली स्टेटमेन्ट चाहिँ हामीले ब्याङ्कबाट के गर्छौँ? प्राप्त गर्छौँ। अनि compare bank statement with cash book. त्यस पछाडि के गर्ने त भन्दाखेरि, के गर्ने त्यसपछि भन्दाखेरि ब्याङ्क स्टेटमेन्ट र क्यास बुक चाहिँ एकअर्कासँग कम्पेयर गर्छौँ। Compare the entries in bank statement with those in the company's cash book है, बुक अफ फाइनेन्सियल रेकर्ड। बुझ्नुभयो नि है? ब्याङ्क स्टेटमेन्ट र क्यास बुक चाहिँ हामीले के गर्ने त? एकअर्कासँग कम्पेयर गर्छौँ। त्यसपछि है, सही छ कि छैन भनेर चाहिँ हामीले कम्पेयर गर्ने हो कि। त्यस पछाडि डिफरेन्स, आइडेन्टिफाई डिफरेन्स। त्यस पछाडि हामीले फरक हेर्नु पर्यो है, त्यो दुईटा बिचमा चाहिँ के फरक छ त है भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। Look for any discrepancy such as होइन, कुनै पनि मिस्टेक छ कि छैन भन्ने कुरा चाहिँ हेर्छौँ कि त्यसमा। Outstanding cheque, cheque return by the company but not yet clear by bank भनेको कम्पनीले चेक त रिटर्न गर्छ तर yet not clear by bank भनेको ब्याङ्कले चाहिँ क्लियर गरेको हुँदैन है। यस्ता कुराहरू चाहिँ, यस्ता डिफरेन्सहरू चाहिँ हेरिन्छ त्यहाँ है। डिपोजिट इन ट्रान्जिट, अब डिपोजिट मेड बाई कम्पनी, कम्पनीले त डिपोजिट गरेको हुन्छ तर but not yet recorded in bank, ब्याङ्कमा चाहिँ अझै पनि के गरेको हुँदैन त? रेकर्डिङ गरेको हुँदैन हो। यस्ता डिफरेन्सहरू चाहिँ के गर्छ त? आइडेन्टिफाई गरिन्छ है। अर्को भनेको ब्याङ्क चार्ज। ब्याङ्क चार्ज भनेको के हो त? ब्याङ्कले लगाउने फिज भयो। फिज चार्ज बाई ब्याङ्क, अब ब्याङ्कले फिज त चार्ज गर्छ है, that are not recorded in company book भनेको अब कम्पनीको बुकमा चाहिँ रेकर्ड गरिएको हुँदैन। अब ब्याङ्कले फी त चार्ज गर्छ, फी त लगाउँछ, तर सरी, कम्पनीको बुकमा चाहिँ त्यो फी चाहिँ रेकर्ड गरिएको हुँदैन। त्यसै गरी अर्को छ इरर। इरर भनेको के हो? मिस्टेक, गल्ती। Mistake made by bank or company, bank कि त कम्पनीले चाहिँ मिस्टेक गरेको छ कि छैन भन्ने कुरा पनि यसमा आइडेन्टिफाई गरिन्छ है। ब्याङ्क र कम्पनीमा भएको मिस्टेक, इरर चाहिँ आइडेन्टिफाई गर्ने। अर्को भनेको फोर्थ नम्बरमा रहेको छ एडजस्ट the cash book है, एडजस्ट the cash book. अब क्यास बुकलाई के गर्ने? एडजस्ट गर्ने। If the company missed some entries, यदि कम्पनीले चाहिँ केही इन्ट्रिजहरू चाहिँ मिस गरेको छ, छुट्टाएको छ भने, like bank charge or interest income है, update the cash book to reflect the changes है। यदि कम्पनीले चाहिँ केही इन्ट्रिजहरू चाहिँ छुट्टाएको छ भने चाहिँ त्यो इन्ट्रिजलाई के गर्ने त? अपडेट गर्ने है। अनि adjust the bank statement if needed होइन, यदि आवश्यकता पर्यो भने चाहिँ ब्याङ्क स्टेटमेन्टलाई पनि के गर्ने त? एडजस्ट गर्ने। If there are any error in bank statement, यदि ब्याङ्क स्टेटमेन्टमा केही इरर छ अथवा मिस्टेक छ भने सच एज रङ चार्जेस होइन, रङ चार्जेस देखाइएको छ भने चाहिँ contact the bank for correction. अब ब्याङ्कलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो है, के को लागि? करेक्सन गर्नको लागि। यदि ब्याङ्क स्टेटमेन्टमा इरर देखाइएको छ भने ब्याङ्कलाई के गर्ने त? इमिडिएटली कन्ट्याक्ट गर्ने है, के को लागि? करेक्सनको लागि। Prepare the bank reconciliation statement. अब सिक्स्थ स्टेप के हो त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्ने। Create the reconciliation statement by adjusting both the cash book and bank statement until both match. अब दुइटै म्याच नहुन्जेलसम्म के गर्ने भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन चाहिँ एडजस्ट, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ क्रिएट गर्ने है। दुइटैलाई चाहिँ के गर्नु पर्यो त? एडजस्ट गर्नु पर्यो। बोथ क्यास बुक र ब्याङ्क स्टेटमेन्टलाई चाहिँ एडजस्ट गर्ने अन्टिल बोथ म्याच होइन, दुइटै म्याच नहुन्जेलसम्म। अब adjusted bank balance equals to adjusted cash book. हामीले स्टेप्स पनि पढ्यौँ है। अब अर्को रहेको छ importance of bank reconciliation statement. अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको इम्पोर्टेन्स एकचोटि हेरौँ है त। अघि हामीले अब्जेक्टिभ्स हेऱ्यौँ, अब त्यो पनि इम्पोर्टेन्सै हो, तर अब हामी अर्को पनि हेरौँ न होइन। ल ठिक छ।
डिटेक्ट फ्रड है। यसले चाहिँ के गर्न मद्दत गर्छ त? फ्रडको डिटेक्ट गर्न, फ्रडलाई कम गर्न, फ्रडलाई हटाउनको लागि यसले के गर्छ? मद्दत गर्छ। Helps catch fraudulent or unauthorized transaction। बुझ्नुभयो नि है? फ्रडहरूको यसले के गर्छ त? डिटेक्ट गर्न मद्दत गर्छ। अनि इरर आइडेन्टिफिकेसन, इरर भनेको के हो त? गल्तीहरूको पहिचान गर्नको लागि त्यसले मद्दत गर्छ। Helps find mistake by the bank or company। ल, ब्याङ्क र कम्पनीबाट चाहिँ द्वारा चाहिँ मिस्टेकहरू चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ यसले के गर्छ? Helps find mistake made by bank र सरी ब्याङ्क अथवा कम्पनीले गरेको मिस्टेकहरू चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले मद्दत गर्छ। बुझ्नुभयो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ त? ब्याङ्क अथवा कम्पनीले गरेको जुन मिस्टेक हुन्छ नि, त्यो चाहिँ फाइन्ड आउट गर्नको लागि यसले मद्दत गर्छ। अनि अर्को रहेको छ इन्स्योर एकुरेसी। एकुरेसी चाहिँ इन्स्योर गर्नको लागि मद्दत गर्छ है। Provides an accurate reflection of company's cash position। कम्पनीको क्यास पोजिसनको चाहिँ एकुरेट रिफ्लेक्सन चाहिँ प्रोभाइड गर्नको लागि त्यसले के गर्छ? मद्दत गर्छ। अनि फोर्थ नम्बरमा रहेको छ फाइनेन्सियल कन्ट्रोल है। Financial control ensure that the company's financial records are reliable for decision making। Decision मेकिङको लागि है, निर्णयको लागि चाहिँ कम्पनीको फाइनेन्सियल रेकर्डलाई चाहिँ रिलायबल राख्नको लागि चाहिँ यसले के गर्छ? इन्स्योर गर्छ। ल, हाम्रो यति रहेको थियो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको इम्पोर्टेन्स। अब हामी अर्को क्लासमा चाहिँ हामी नयाँ टपिक लिएर उपस्थित हुनेछौँ। र त्यतिन्जेलसम्मको लागि अब हामी छुट्यौँ है त। हामी अर्को दिन हामी अर्को नयाँ क्लास लिएर उपस्थित हुनेछौँ। ल, सबैजनाले बुझ्नुभयो भने अब हामी छुट्यौँ है।